तपाईँलाई हालिदिन्छु ल यसमा।
नमस्ते हजुरहरू सबैलाई शुभ दशैंको हार्दिक मङ्गलमय शुभकामना हजुरहरू सबैप्रति। अनि नयाँ दशैंले हजुरहरूको जीवनमा सदैव सदा सुख शान्ति ल्याओस् भनेर कामना गर्दछौँ है। अनि आज चाहिँ दशैं फुलपातीको दिन, दशैंको शुभारम्भ भइसकेको छ। म चाहिँ धमाधम मासु सिला पार्न लागिरहेछु र आज चाहिँ हाम्रो दशैं सुरु हुन लाग्यो है साथी हो। तपाईँहरूको पनि दशैंहरू राम्रै हुँदै होला भनेर आशा साँचेको छौँ। अनि हामी चाहिँ भटाभटी काम गर्न लागिरहेको छौँ दशैंको। र तपाईँहरूलाई हाम्रो भिडियो के कसो लाग्छ हेरिरहनुहोस् अनि साथ सपोर्ट गरिरहनुहोस् है यसरी नै। अनि तपाईँहरूले यसरी साथ सपोर्ट दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद जनाउँदै तपाईँहरूप्रति यसरी साथ सपोर्ट दिनुभएकोमा आभारी छौँ है हामी। यसरी म चाहिँ धमाधम मासु सिला पार्न थालेँ साथी हो। आज चाहिँ हाम्रो चाहिँ छोरा पनि स्कुलबाट आइसकेको छ। आजदेखि छुट्टी भएको कारणले गर्दामा नानीको लागि निम्ति मोमो बनाउनुको निम्ति पनि तयारी बनाइरहेछौँ। ऊ दिपिका भट्टाभट्टी काम सुरु गर्न लागिरहेछ। म पनि यता धमाधम मासु सिला पार्दैछु। आज चाहिँ हाम्रो मोमो, राँगाको मोमो बनाएर खाने कार्यक्रम छ है। हेरिरहनुहोस् है आजको हाम्रो भिडियोलाई अनि साथ सपोर्ट गरेर अन्तिमसम्म बसिदिनुहोस् भनी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु है। फेरि पनि तपाईँहरूलाई दशैंको हार्दिक मङ्गलमय शुभकामना। अनि मभन्दा जति ठुलो हुनुहुन्छ तपाईँहरू सबैलाई सेवा ढोग छ मेरो तर्फबाट।
के गर्नु आँटेको अब तिमी चाहिँ?
सोडा हाल्यो दिपिका? सक्यो नि। यो थन्काइदिन्छु। अब म गाई दुहेर आउँछु हो, तिमीले काम गर्दै गर।
प्याज चाहिँ भिजाइराख्छु ल अहिले पानीमा।
Okay, okay.
सक्दैन नभिजाइ।
यहीँ राखिदिउँ?
अब ए होस्, होस्, होस्। एउटा केले छोपिदिइराखिदिनु न।
छोपिदिन्छु। छोपिदिन्छु। एकछिन अहिले आएर मिलाउनु ल।
त्यो चाहिँ थन्को मन्को पारिहाल्नु नि है, अहिले भन्छ। यतै हात पर्छ अब, होस्, यतै राखेँ ला, कसो गर्नु बुढो?
के भयो?
सिट अहिले।
अहिले त्यतै गर्दा अहिले बनाउला ल।
पानी हालेर पहिला मक्टुको बसाल्छु। पानी चाहिँ निकालिराख्नुपर्छ।
साह्रो असुविधा हुने रहेछ त्यो।
र त होइन, अहिले यस्तो सार्नुपर्छ हौ, एकछिनको लागि बिचमा खाली के हो।
दुध कति बेला तताउनु?
दुध अहिले तताउनु हुँदैन, मासु भिजिरहेको छ।
मासु भिजेर मात्रै तताउला।
पानी बसाउँछु एकपट्टि। फेरि भेट नहोला कुरिरख है।
बेला चौकले हो, चौकले हो। यसो भने चाहिँ ठिक हुन्छ नि हो। कस्तो दाउरा?
ए, त्यो टमाटर चाहिँ उयसमा हाल्नुपर्छ है।
किन?
अचारको लागि हो नि त।
केटाहरू कहाँ गयो?
खै, तल्लो घरतिर होला। अलिक ठुल्ठुलै बनाइदिएको।
प्याज पनि है ठुल्ठुलो काटिदिन्छु ल।
किन बुढी, प्याज त मसिनो काट्नु। ए, मक्टुको त्यो उयसमा तेल लाउनु पर्थ्यो। दसैँ दसैँ भन्दै थियो, दसैँ पनि आइपुग्यो नि।
आज त फुलपातीको ठाउँ।
होइन हौ, भन्दा भन्दा आइपुग्यो भन्ने कुरा।
फुलपाती।
बेलिदिनु चलाइदिन्छु नि ल, भट्टाभट्टी बेलिदिन्छु नि।
भयो के त हौ?
हो नि।
तपाईँले त एउटै बेल्नु पनि कति घन्टा लाग्छ।
भनेपछि 10वटा बेल्दा त 10 घन्टा लाग्यो।
तेल पनि नहालौँ है यसमा, बोसो पुरा छ ल।
बोसो पुरा छ यसमा।
नफिजाउनै भएको। आँटा ल्याउनु पनि छ हौ पुग्को।
ठिकै छ।
गिलो भयो यहाँ मलाई बनाउँदा।
पासो थियो नि त फेरि है। पोल्छ
पोल्छ त होइन कि, मासु कसो गर्नु अब?
मासु मतलब?
यो सुक्खाले गर्दा अब।
ए।
एक सिप त होला अहिले यहाँ।
अहिले म उयो बनाइदिन्छु।
यसको उयो मिल्दैन, ढकनी के भएको छ भएको छ हौ।
पातलो
ढकनी मिल्नु गाह्रो पऱ्यो।
साह्रो असुविधा हुँदो रहेछ है, एक सिप त मिल्ने रहेछ। त्यही न, माथि चाहिँ उयो गर्नु पर्यो।
होइन, एकछिन यता बाक्लो पारेर राख्नु नि केटलीपट्टि।
ल। यता गरिदिन्छु ल। हुन्छ यतिकोमा? अलिक हुँदैन होला है।
हुन्छ, हुन्छ, छोडिदिनु नि। यो अरू एकछिनको लागि यो अलिक बाक्लो बनाइदिनु न भनेको हौ यसरी।
र त बाक्लो त बाक्लै बनाएको नि।
बस, भयो, भयो, भयो। हुन्छ, त्यति गर्दा।
कतिवटा जस्तो हालिदिन्छु त्यतिकै?
हाल्नु न हौ, 10-15वटा कतिवटा सक्नुहुन्छ।
आम्मामामामा, र 10-15वटा त।
यसरी फालिन्छ नि त हौ।
केटाहरूलाई चाहिँ छिटो खाने बनाइदिन्छु।
हाम्रो त 8 बजे, 9 बजीसम्म पनि पत्तो पत्तो हुँदैन हो। डबल हालिदिन्छु ल यसमा।
मोमो।
भिडियो बनाइदिन्छ टमाटर।
मासुले अल्झायो बिल्झायो उस्तै। हो। हो त हौ। म त छवटा पस्किसकेँ, अल्ललिसकिसकेँ, खलखल भइसक्यो यहाँ पसिनाले।
कसलाई? जिरोदेखि पो गर्नु भयो क्या हौ?
के को हँसाएको नि? ए, आफ्नो आफ्नो खाना तान।
जिरोदेखिको गर्ने मान्छे पनि छ नि। कुखुरा कतिवटा छ भने कि सुजन काकाले?
0, 1, 2, 3, 4 भनेर।
पाँचवटा कुखुरालाई चारवटा।
कस्तो रहेछ?
अचार पिरो है?
अचार चाहिँ।
कतिवटा हाल्नुभयो खोर्सानी?
अनगन्ती। कति हो गनिनँ। साह्रो पिरो भएछ है। ल, थम्बनेलको लागि क्याप्चर गरेर भएन। एउटा चाहिँ गरेको थिएँ, दुई गर्छु होला हौ।
अचार पिरो भयो होला यिनीहरूलाई। म त स्वाद पऱ्यो अचार पनि हो।
खानु भयो है।
हात खुट्टा मजाले धोएर सुत्नु है।
नि हेर न मोमो त। के चाहिँ टिक्क परेको मोमो हेर न। मिठो रहनु रहेछ है फेरि। मिठो रहेछ रसिलो।
अगायो क्या हौ तिमीहरू? भात पनि छ है खाने हो।